यस्तो बर्सातको मौसममा कहाँ जान लाग्यो भनेर सोच्नु भएको छ होला। सो हजुरहरू सम्पूर्णलाई म भन्दैछु हाई एन्ड नमस्ते everyone, welcome back to my YouTube channel San Family Vlog। म सुस्मिता राणा पुन आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। र आज हामी यो चिसो चिसो बारिसको मौसममा जाँदैछौँ लुम्बिनी, the birth place of Gautam Buddha। र यो लुम्बिनी नगएको पनि it's been almost कति 20-22 इयर्स त मेरो श्रीमानको भएछ, एकदम सानोमा जानुभएको रहेछ। सो अहिले लग्दैछौँ हामीहरू। यता चाहिँ मेरो अङ्कल हुनुहुन्छ, हामी चाहिँ सखुवानी आइसकेको छौँ। यता मेरो भाइ सुधर मलाई नमस्ते गर्दैछ र यहाँ मेरो प्यारी आन्टी। र अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानल आज पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। हजुरहरूको साथ र सपोर्ट एकदमै जरुरी छ। सो भिडियो चाहिँ धेरै पछि हाल्दैछु, राम्रोसँग हेर्नुहोला है त। ल
हिँड्यौँ करे। पर्मिलालाई लिएर ठ्याक्क लक्ष्मी जानुभयो अनि हामी ठ्याक्क पार भएको थियो कि एकदम होइन।
हाई, हामी चाहिँ यहाँ अहिले रमाइलो गर्दैछौँ पछाडि।
यता हेर त, कसले खाने होला यो?
थुप्रै वर्षपछि आएर होला बाटो चाहिँ एकदमै खुला खुला र एकदमै राम्रो लाग्यो। सबै चिजहरू व्यवस्थित भएको के। पहिला त अब एउटै मात्रै रोड है, अब यताबाट पनि आउने उताबाट पनि आउने थियो। सो अहिले चाहिँ सबै वान वे भएको, अनि त्यसले गर्दाखेरि चाहिँ खुला खुला लागेको रोडहरू पनि। अनि त्यही माथि मौसमले आज यस्तो साथ दियो। अब दिउँसो त कतिको के हुन्छ त्यो त अब भिडियो हेर्दा गर्दै थाहा पाउनु होला हजुरहरूले। तर बिहानको मौसम चाहिँ यस्तो दामी थियो। बुटोलतिर त यति पानी पर्यो रातभरि, हामीलाई एकदमै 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 शीतल भयो। र यहाँ पनि अहिलेसम्म त शीतल नै छ, तर सायद अब घुम्दा घुम्दै 1-2 बज्दाखेरि चाहिँ चर्को नै हुन्छ होला घाम। सो के कस्तो हुन्छ हेर्दै गरौँ, जान्दै गरौँ। हामी चाहिँ अहिले आयौँ एयरपोर्टतिर। यो चाहिँ हो international airport, Gautam Buddha international airport। र यतातिर पनि कन्स्ट्रक्सनको कामहरू हुँदैछ। अब के कस्तो के बन्दैछ त्यो त अब समय आएपछि नै हामीलाई थाहा होला, भर्खर चाहिँ सबै कुराहरू थाहा हुँदैन। सो बिल्डिङ्सहरू यताउता सबै बन्दैछ, नयाँ नयाँ कार्यहरू हुँदैछ। यो चाहिँ हो पुल। अनि हामीहरू हिँड्दा हिँड्दै चाहिँ हल्का हल्का पानी चाहिँ परेको थियो कि बुदाबादीहरू परेको थियो। सो मौसम चाहिँ राम्रै भइरहेछ अहिलेसम्म।
है, हाम्रो घरको पनि कस्तो ठुलो आएको छ। हाम्रो घरको
माटो माटो।
रातो पानी आएछ।
तिमीलाई ढुङ्गा हाल्छौ है निबु, ढुङ्गा हाल्ने।
यो त गन्दा भन्दै थियो, रातो पानी आएछ।
हेर्नुहोस् न निबु, यता पापालाई हेर्नुहोस् न, उता कुन जस्तो
त्यस्तै त्यस्तै अलिअलि अलिअलि कुन
सिजबरको नास्ता।
हामी चाहिँ लुम्बिनीको प्रवेशद्वारमा छिरिसकेको छौँ। अब यहाँबाट चाहिँ मायादेवी टेम्पल अनि मोनास्ट्रीहरू सबै हेर्न पाइन्छ। सो त्योभन्दा पहिला चाहिँ हामीहरूले चाहिँ टिकट काट्नुपर्ने हुन्छ, किनकि गाडी लिएर गएको थियौँ। सो त्यो काट्नको लागि चाहिँ थोरै अगाडि जानुपर्ने हुन्छ। सो हामीहरू त्यहीँ जान्छौँ अनि भेट्छौँ हजुरहरूलाई है त। गाडी ल्याउनु भयो भने चाहिँ यो चाहिँ टिकट काउन्टर रहेछ यहाँनिर। हजुरलाई जुम गरेर देखाइदिन्छु। टिकट काउन्टर, टिकट काटेर गाडीको त्यसपछि मजाले घुम्न मिल्दो रहेछ। र हामी चाहिँ यो भेन्यूमा आएको हो। ल
हो नि त।
हामीहरू चाहिँ अहिले टिकट गाडीको लिएर जान लाग्यौँ मन्दिरतिर घुम्न। यहाँ निबु चाहिँ अगाडि छन् आफ्नो पापासँग, मेरो सुधर भाइ, आन्टी र मम्मी।
यताबाट जाने छ, 2 नम्बर गेट, यस्तो केही थाहा छैन त हामीलाई त।
बिना टिकट लिएर पनि जान पाउँछ, बिना टिकट लिएर पनि जस्तो युपी गाडी गयो यतातिर जान
आँप फलेको हेर्नुहोस् त कति फल्यो। ओहो, यो त सुपारी यहाँ पो क्या है?
पहेँलो पहेँलो हुन्छ होला।
अँ पाक्न हजुर, त्यहाँ त देखिन्न मेरो।
अगाडि यतापट्टि नि हेर्न नानी यता।
ऊ पाकेछ भाइ। यस्तो शीतल हावा छ हेर्नु, फ्रेस फ्रेस हावा, किनकि पानी परेको थियो नि त, त्यसले गर्दाखेरि यस्तो राम्रो हावा छ।
यो त कुन ठाउँ हो यो?
यति रमाइलो गरिरहेको छौँ अहिले हामीहरू।
उता हेर्नुभयो?
ल गाइज, हामीहरू चाहिँ गाडी पार्क गरेर अब यतातिर हिँड्न लाग्यौँ अखण्ड दीप हेर्नको लागि भनेर। ल मेरो यहाँ आजको हाम्रो टिम, हाम्रो छोरा र भाइ चाहिँ यस्तो हिँडिरहेको छ।
हामी आयौँ ड्रेस सेन्टरमा।
आमामामा, रन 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 गर्दै रङ्ग भाइ हिँडिरहेको छ। ए सो के कस्तो हुन्छ भिडियो म देखाउँदै गर्नेछु हजुरहरूलाई, अन्तिमसम्म हेर्नुहोला है त।
टिकट त कसले पनि काट्नुपर्छ फेरि मैले होइन पुरा गाडी यसमा टिकट जङ्गलसित छ त।
बोटिङ गर्ने यही हो।
मेरो सालमा जन्म सालमा
फोटो खिच तिम्रो टिकटक बनाऊ। टिकटक चाहिँ अस्ति भयो। देख्यौ बाबा निबु।
मा के फेरि छ
हामी यसरी जाने हो बाबु।
निपु यता हेर्नुहोस्, यता हेर्नुहोस् निपु।
निबु एकचोटि ओ हेर्न कसो गरेको।
अहिले देखाइरहेको भिडियो चाहिँ मेरो श्रीमानले क्याप्चर गर्नुभएको हो। अहिले देखाउनु भएको चाहिँ यो हो अखण्ड दीप र त्यसको ठ्याक्कै पारिपट्टि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ व्हाइट टेम्पल। हामीहरू अब जाँदैछौँ मायादेवी टेम्पल हेर्नको लागि भनेर। र सो बिच बाटोमा चाहिँ आन्टीले टिकटक बनाउँदै हुनुहुन्थ्यो, सो त्यही हामीहरू चाहिँ गर्दैछौँ। यतातिर पछाडिबाट श्रीमानले भिडियो लेख्नु भएको रहेछ। यो हो लुम्बिनी नेपाल। यता चाहिँ सबैजना हजुर मामा र भान्जा भएर चाहिँ एकदमै यहाँ रमाइलो गर्दै दौडिदियौँ। गर्मी पनि भइसकेछ हल्का हल्का। यहाँ सुदरले चाहिँ एकदमै केयर गर्ने कि मायाले राख्ने खुलाउने गर्छ। सो म चाहिँ ढुक्क हुन्छु। त दौडेको दौडै छ, पापालाई अब सताउने होला गर्मी भयो भन्दै। यहाँ चाहिँ घाम लाग्यो है, आस्ते आस्ते घाम लाग्न लागिसक्यो। बिहानको कति बजे, 9:30 पनि भइसक्यो होइन क्या हो, 10 बज्नु लागेछ, 10 बज्नु लागेछ, गर्मी भइसक्यो, गर्मी भयो, गर्मी भयो गाइसहरू। यहाँ चाहिँ कस्तो घामले पोलिसकेछ, किनकि उता बुटोलतिर त कस्तो घाम उस पानी परेको थियो नि त, यहाँतिर चाहिँ खासै पानी नपरेको रहेछ कि के रहेछ। गर्मी लास्टै, हावा त लागेको किनकि अब बिहान छ नि त अहिले। सो 10 बजेको छ भनेपछि हावा त एकदम शीतल लाग्यो, तर त्यस्तो वहाँ बुटोलमा जस्तै शीतलो कि चिसो खालको, अनि घाम छैन नि त, त्यसो छैन कि यहाँ चाहिँ चरक्क घाम चर्किसक्यो, देख्न सक्नुहुन्छ हजुरहरूले। यो फुलहरू काटेको हो र दिन्छ होला है, यसो त होइन र। यो चाहिँ यो व्हाइट खालको फुल यस्तो राम्रो फुल्दो रहेछ। अब हामी चाहिँ मायादेवी टेम्पलमा जान लागेको हो। अनि यसको लागि चाहिँ हामीहरूले यतातिर जुत्ता चप्पल राख्नुपर्ने हुन्छ। सो त्यहाँ राखेर अनि हामीहरू चाहिँ भित्र जान्छौँ। गाइज हामीहरू चाहिँ अहिले आयौँ मायादेवी टेम्पल। भित्र चाहिँ फोटोहरू खिच्न मिल्दैन भिडियो, सो बाहिरबाट मैले देखाइरहेको छु हजुरहरूलाई, यत्तिकै हेर्नु होला। त्यसपछि हामीहरू चाहिँ इन्जोय गर्छौँ है त। यहाँ चाहिँ यस्तो लगाइदिनु भयो कार्पेट, किनकि गर्मी मौसममा।
त्यो भएर भाइ भन्छ नेपालीले नेपालीलाई लुट्छ।
मायादेवीको ठ्याक्कै यो चाहिँ मायादेवी छ, यहाँको ठ्याक्कै अगाडिपट्टि चाहिँ ल है ऊ कछुवा त्यहाँ निस्केछ,
कति धेरै गर्मी
कछुवा नि रहेछ।
त्यही त त्यही देखाइनु भयो।
माछा कति मजाको माछा।
ए यहाँ चाहिँ बसे नाति र छोरो।
धेरै गर्मी
गर्मी भयो, घाम भयो।
यो त अशोक स्तम्भ होइन र?
घाम भयो गर्मी भयो।
गाइस हामीहरू चाहिँ यहाँ मायादेवी टेम्पल हेरिसकेर यहाँ एकछिन बस्न आएको। यति आनन्द, यति शीतल हावाहरू।
बल छैन क्या?
यता हेर्नु कस्तो लागिरह, त्यो आनन्द भयो नि अहिले त, शीतल भएछ एकदम।
आनन्द आयो, शीतल। यहाँ त हावा पनि शीतल आयो।
म चाहिँ आइरहेको छु। यतातिर चाहिँ मम्मी र आन्टी हुनुहुन्छ।
आन्टी फोटो परेको।
हेलो। ल हामी चाहिँ एकछिन यहीँ बस्छौँ, इन्जोय गर्छौँ है त।
यो चाहिँ हो बोधि ट्री, अरू हजुरहरूले बुद्ध वृक्ष ट्री पनि भन्न सक्नुहुन्छ यसलाई। यो चाहिँ धेरै वर्ष पुरानो वृक्ष हो।
यहाँ चाहिँ फुल हेर्दै कस्तो राम्रो फुलेको हो। लु अहिले चाहिँ हामीहरू यहाँ मायादेवी टेम्पल हेरेर अब पुरानो मन्दिर मोनास्ट्री भनौँ न, त्यहाँ चाहिँ हामीहरू जाँदैछौँ।
पुरानो मन्दिर। घाम भयो, रुमाल ल्याउनु
यस्तो घाम भयो, आन्टीले यहाँ स्कार्फ पनि ल्याउनु भएछ, मैले चाहिँ यो लिएर आएको थिएँ, त्यही भएर ओढ्दैछु।
हुँदैन पर्दैन। मदन राणा।
यो चाहिँ लाउन हुन्न भन्नु न, ओल्डेस्ट मोनास्ट्री हो लुम्बिनीको यो चाहिँ। ल हामीहरू चाहिँ यहाँ जान्छौँ।
लाइट गर्दै टिका सिका फेरि बाबाहरूलाई।
ए ताली, ल फेरि तल जब सुस्तारी सुस्तारी, ल गुड बोय, यस। ओए
नै दुनियाँमा।
घाम भयो यहाँ होइन, यहाँ हामी तिनजना हिँड्दै। हेलो गाइस, घाम छ यहाँ माथि। खै माथि घाम छ?
ल यतातिर चाहिँ के लिएर आयो? जुस लिएर आएको? ल यहीँ बस्नु, यहीँ आउनु एकछिन हावामा आउनु न, यहीँ बस्नु एकछिन। ल यस्तो राम्रो मिठो कलरको गुलाइचीको फुल हेर्नुहोस् हजुरहरूले, नौलो लाग्यो चाहिँ एकदमै हामीलाई, त्यही भएर मैले भिडियो गराएको छु। हेर्नु न कस्तो नौलो कलरको के, यसमा चाहिँ हल्का रेड टाइपको मिक्स रहेछ, येल्लो वाइट सबै कलरको रहेछ। सो मैले चाहिँ हजुरहरूलाई त्यही देखाउँदैछु। यतातिर चाहिँ वाइट छ, यो चाहिँ वाइट हो जुन चाहिँ हाम्रो घरहरूमा पनि हुन्छ। मेरो भाइले चाहिँ यहाँ हेर्नुहोस् दिदी खिच्नुहोस् भन्दैछ यहाँ। यो चाहिँ वाइट कलरको र येल्लो कलरको मिक्स हो गोलाइची। डढेर अनुहार कालै भयो।
निबु यहाँ डरेर कालो भयो।
यहाँ भर्खरै यहाँ घुमेर आयौँ एकछिन।
मोनास्ट्रीभित्रको चाहिँ भिडियोहरू लिनु पाएन किनकि त्यहाँ चाहिँ अलाउड छैन। सो फोटोहरू चाहिँ अलिअलि खिच्यौँ हामी बाहिर आएर र फेरि अर्कै ठाउँमा हामीहरू जाँदैछौँ र के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला।
हामीहरू चाहिँ अहिले यो घुमेर आयौँ लुम्बिनी।
रुमाल कहाँ राखेको तिमीले?
मसँग ब्यागमा छ अरू।
लोटस क्याक्टस होइन, सेम लोटस टेम्पल जस्तो बनाएको होइन सुस?
हजुर
यो पनि खुलेछ खुलेन।
नास्ताको लागि भनेर मम्मीले आलु पराठा बनाएर ल्याउनु भएको थियो घरबाट। त्यो चाहिँ अहिले हामीहरू सबैजना भएर गाडीमै बसेर खाँदैछौँ। एकदमै टेस्टी, एकदमै मिठो बनाउनु भएको थियो मम्मीले।
इनर्जी लस भयो के?
अचानक कस्तो भएको त स्विट डे
खाता चिया राख्ने कि पागल।
यो मन्दिरमा चाहिँ हामीहरू कोही पनि गएनौँ, सिर्फ निवान र अरू भएर जानुभएको थियो। हामीहरू चाहिँ कारमै बसेको थियौँ। सो यहाँको दृश्य त यस्तो रहेछ। अनि मैले भिडियो एडिट गर्दाखेरि चाहिँ मैले कसरी ख्याल गरिनँ भन्ने भएको कि, अनि यो टेम्पल मैले कसरी मिस गरेँ भन्दाखेरि चाहिँ मलाई याद आयो कि म त यसमा गएको थिइनँ नि त भनेर। अनि यहाँको कारिगरीहरू चाहिँ एकदमै फाइन, एकदमै राम्रो देखिएको छ अहिले। अनि निबु चाहिँ यहाँ हेर्नु न, अब साइलेन्ट बस्नुपर्छ नि त, अनि बच्चाहरू चाहिँ अब त्यस्तो थाहा हुँदैन उनीहरूलाई, अनि मान्दा पनि मान्दैन। ऊ चाहिँ एकदमै रमाइलो गरिरहेको छ। अहिले चाहिँ ऊ बाहिर निस्किसके रहेछ। सो यहाँ म र मेरो मम्मी, आन्टी, भाइहरू हामी कोही पनि गएनौँ। यतातिर बाउ छोराले मात्रै यो टेम्पलको चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ।
गाडी आयो।
स्लाइस नै भए पर्छ।
के
अहिले अहिले हामीहरू आएको छौँ नेपाली मन्दिर, जुन चाहिँ एकदमै काठमाडौँ स्टाइलमा, भक्तपुरमा जति पनि मन्दिरहरू छ त्यो स्टाइलमा बनाउनु भएको छ। एकदम पुरै काठको वर्क जस्तो खालको देखिने बनाउनु भएको रहेछ। एकदमै राम्रो लाग्यो। हामी चाहिँ यहाँ एकछिनसम्म बस्यौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ वसुन्धरा भगवान। हामीलाई चाहिँ जर्मनी स्तूपा हेर्न थियो, त्यो चाहिँ 1 बजे खुल्दो रहेछ। सो हामीहरू चाहिँ यहाँ एकछिन बस्यौँ। पङ्खा मजाले चलेको, शीतल शीतल नै थियो। सो त्यसले गर्दाखेरि चाहिँ हामीहरू यो मजाले हेर्न पायौँ नेपाली टेम्पल पनि। अनि एकछिन वेट गऱ्यौँ, लगभग 20-25 मिनट जति थियो हामीलाई 1 बज्नलाई। सो 1 बजेपछि मात्रै खुल्दो रहेछ कि त्यो लन्च ब्रेक हुँदो रहेछ त्यहाँ। त्यही बेलामा निबुले पनि यहाँ टोइलेट गर्यो, त्यो साफसफाइ गरिदियौँ हामी दुईजनाले।
आइसक्रिम बाहिर खेलाएर लाउनु है बच्चाको आइसक्रिम। आइसक्रिम बाहिर।
अनि खिचिदिनुहुन्छ?
हामी कहाँ आयौँ?
हामीहरू चाहिँ अहिले यहाँ त्यो टेम्पल हेरेर जाँदैछौँ। अब गर्मी छ, एकदमै गर्मी छ गाइस। देखाउनु मलाई। लुम्बिनी चाहिँ गर्मी महिनामा नआउनु होला। आज बिहान चाहिँ एकदमै शीतल थियो बुटोलतिर। सो हामीहरू चाहिँ घुम्न भनेर आएको, तर अहिले भैरवातिर त यति गर्मी छ कि ल you guys can C, एकदमै स्वेटी स्वेटी भइसकेको छ फेस चाहिँ, केही गरेर पनि यहाँ भएको छैन। सो भेरी डिफिकल्ट।
पानी पनि पर्थ्यो भने हिजो रातभरि।
आजै बिहान परेको थियो लास्ट चाहिँ, तर यति गर्मी भइसक्यो कि can't even imagine. Lotus temple, lotus flower. कस्तो गर्मी भएछ हेर्नु लास्टै। हामीहरू चाहिँ अहिले यो टेम्पल घुमेर हामीहरू चाहिँ अहिले यतातिर बिचरा यो चाहिँ हो चाइनिज टेम्पल एरिया। त्यो हेर्न हजुरले हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ।
भगवान बुद्ध का यही है।
मेरो श्रीमान चाहिँ लगभग 20-22 वर्षपछि लुम्बिनी आउनुभएको। अनि चाइनिज टेम्पल चाहिँ म पनि गएको थिएँ, मेरो पनि फर्स्ट टाइम हो, किनकि म पनि लुम्बिनी नगएको थुप्रै भएको थियो। तर मेरो श्रीमान चाहिँ पहिले 2000 कतिमा 4-5 या 3-4 यस्तैमा कतिमा जानुभयो रहेछ। अनि यस चाइनिज टेम्पलमा चाहिँ बस्नु भएको रहेछ कि एकछिन। अनि त्यो चाहिँ किन आएको छैन, किन आएको छैन भनेर चाहिँ सोधिराख्नु भएको थियो कि कुन टेम्पल हो, म चाहिँ एकचोटि आएको थिएँ, यहाँ बसेको थिएँ वरिपरि भनेर। अनि फाइनली त्यो चाइनिज टेम्पलमा जानु पाउँदा चाहिँ उहाँ एकदमै खुसी हुनुभएको थियो कि। So he fully enjoyed a lot.
Guys, हामीहरू चाहिँ अहिले व्हाइट स्तूपा पगोडा आएको छौँ हामीहरू हेर्नको लागि। पहिला चाहिँ बाटो नबनेको भएर चाहिँ एकदम अग्लो लाग्थ्यो, अहिले चाहिँ कस्तो बाटो पिच भइसकेपछि एकदमै सम्म लाग्यो कि यो चाहिँ। सो के कस्तो हुन्छ हामी हेर्दै जाऊँ। आए।
भागो।
खुट्टा त छाला जान्छ क्या भोलि।
तो।
खन्गै उताबाट घुम्ने हो नि, हामी सबै घुम्ने माटो हिजो।
पोल्यो अरू जाम।
यहीँ
बाबु खुट्टा पोल्यो।
यो छाया रहेछ। हामी यहाँ परिक्रमा गर्दै।
ओहो, खुट्टा पोलेर यहाँ हैरान भयो, सास अड्क्यो।
यहाँ त पुरा जङ्गल रहेछ। फोटो खिच्ने हो।
कस्तो आउँछ र
एक चक्कर लगाएर भाग्दिएँ यहाँ। आठो त।
व्हाइट टेम्पल नै हाम्रो लास्ट टेम्पल थियो। त्योभन्दा बढी चाहिँ हामी घुम्न सकेनौँ, घुम्दा पनि घुमेनौँ, किनकि मेन मेन भनेको यही नै हो नि त। गोल्डन टेम्पल चाहिँ गइएन हामीहरू। सो पोल्न त पोलेको थियो खुट्टा एकदमै, तर पनि जे होस् जान पायौँ, रमाइलो भयो।
ल गाइस, हामी फर्किँदैछौँ अब, पसिनै पसिना भयो। यहाँ हेर्नु भिजेछ पुरा लचप्पै।
बाबु सुतेछ यता।
बाबु यहाँ सुतिसक्यो चाइनिज टेम्पलमा गएर। यहाँ मम्मी आन्टी अनि यहाँ सुस
थाक्यो।
अनि यहाँ सुधर बाबु अहिले पनि त्यही एनर्जेटिक, अहिले पनि दुगर्छन् होला।
कस्तो डढ्यो होइन।
जुस खाएर भ्याएको सुधारले।
जुस खाएर चिसो थियो यार।
अघि छाती नै पोल्ने गर्ने। ओहो जुस खाएको तर भिडियो गरेनौँ।
के?
है।
ओहो जुस खाएको तर भिडियो बनाएनौँ।
ए प्यासै यति लाग्थ्यो,
तिर्खा लाग्यो।
तर मिठो त मिठै थियो, तर अलि आइस।
आइहाल्छ कि बढी खालि जहाँ त्यो जहाँ पनि त्यही हो।
के भएछ यहाँ फेरि अगाडि?
के भयो यार, आकाशमा उडेर आयो क्या धुलो भयो। कुन चाहिँ गाडी हो धामको? एक्सिडेन्टको केस जस्तो लाग्छ कि झगडा हो?
एक्सिडेन्ट केस हो त्यस्तो त केही पनि
पुलिस त छ, पुलिस
पुलिस छ कि यहाँ जेसिबीहरू पनि छ।
कि खन्न नदिएको?
कुन्नि यहाँ।
हामीहरू चाहिँ लन्चको लागि भनेर पवन मिष्ठान भण्डार भैरवाकोमा आइसकेको थियौँ र त्यहाँको खानाहरू चाहिँ एभरेज नै लाग्यो। अनि अरूभन्दा पनि मेन यस्तो फोहोरो, खोइ पहिलाको जस्तो स्ट्यान्डर्डै नै कि खानाहरू चाहिँ ठिकै ठिकै थियो, तर जो पहिलाको पवन भनेर चिनिन्थ्यो त्यस्तो चाहिँ एकदमै लागेन। सो त्यही नै हो मेरो रिभ्यू।
दिनमा हामी लुम्बिनी घुम्यौँ भने रातिको आज प्लान चाहिँ पुनम आन्टी मेरो छ्यामाले चाहिँ डिनरको लागि भनेर हामीलाई गाउँघर चुलो लग्नु भएको थियो। धेरै भिडियो त गर्न पाइनँ, आफ्नो भागको चाहिँ खाना यहाँ मैले अलिअलि देखाउन सम्भव भए। मम्मीहरूले चाहिँ खाइसक्नु भएर बसिसक्नु भएको छ। अब चाहिँ हामीहरू कालिकानगरको बाटो एक्सप्लोर गर्दैछौँ। म पहिला हुँदाखेरि यहाँ चाहिँ डेली हिँड्ने बाटो हो नि त यो, ड्युटी जाँदा यताउता गर्दाखेरि अनि एकदमै खाली खाली हुन्थ्यो कि बाटोहरू, अनि यति साह्रो त्यो रेस्टुरेन्टहरू थिएन। अहिले त लिटरली पुरै त्यो मिनी ठमेल भनेर पनि चिनिन्छ अरे कि यो कालिकानगरको बाटोलाई चाहिँ। सो यति धेरै रेस्टुरेन्टहरू, यति धेरै नयाँ नयाँ सपहरू ओपन भएको है। जे होस् एकदमै झिलिमिली के सेफ फिल हुने यतिखेर हिँड्दा पनि। लगभग 8:30 भयो थियो, अभियसली छिटै नै हो नि त 8:30 भनेको त, तर पनि यस्तो आनन्द रमाइलो लाग्ने के। पान खाइरहेको छु ल, यहाँ यस्तो मिठो रहेछ, कति ठुलो छ, मुखमा पनि सकिन्न क्या खान। ल त मम्मी खिचिदिनु त ल, आयो।
भइरहेछ न।
हामी चाहिँ अहिले पान खाएर घर जाँदैछौँ। कस्तो लाग्यो पान?
एकदम मिठो पान।
लास्टै यम्मी भयो, यति मिठो, त्यो अझै काजुहरू पनि हाल्दो रहेछ।
बाबुलाई thank you.
हामीहरू खायौँ, एकदमै यम्मी थियो, एकदमै यम्मी। आन्टी कस्तो लाग्यो पान? मिठो नि? त्यही त, दामी लाग्यो हामीलाई एकदमै। आजको खाना पनि यस्तो यम्मी थियो। थकाली खाएँ मिठो गरेर। यहाँ अँध्यारो अँध्यारो बाटो भएर तल हेर्दै हिँड्दैछु। बाई, ल ल ल बाई। आन्टीहरू जानुभयो। आज बिहान लुम्बिनीको ट्रिप र राति गाउँघर चुलोमा डिनर पुनम आन्टीको तर्फबाट हामीले खायौँ। एकदमै रमाइलोसँग दिन बित्यो हाम्रो। अनि लुम्बिनी चाहिँ मेरो श्रीमान 20-22 वर्षपछि जानुभएको रहेछ। मैले हजुरलाई अघि नै पहिले पनि भनिसकेको थिएँ यो भिडियोमा। सो उहाँले पनि एकदमै इन्जोय गर्नुभयो। बाबु निवान भइसके पछाडि चाहिँ हामीहरू तिनजना फ्यामिली भएर जान पायौँ, एकदमै खुसी लाग्यो। अनि पुनम आन्टी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई मिठो खाना खुवाउनु भयो गाउँघर चुलोमा।
भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै thank you so much guys for watching my video. Keep loving, keep supporting, love you all, bye.